हेर्नुहोस् त साथीहरू, हेर्दाखेरि यो घरको झ्याल मात्रै देखिन्छ, तर यो झ्यालमा मौरी यसरी देख्छौँ हामी। अनि यो झ्यालमा पनि मौरी नै छ। अनि यसको यो बरन्डाको यो साइडमा हेर्नुहोस् त, यहाँ पनि मौरी नै देख्छौँ। अनि यसो घुमेर आउँदाखेरि यो भित्ता हेर्नुहोस् त, यो भित्ता भित्तामा पनि मौरी नै छ। ए ढुङ्गा, यो पर्मानेन्टली रहेको ढुङ्गा हो। ढुङ्गाको फेदमा यसरी मौरी पालन गर्नुभएको छ भेनाले।
बिहान बिहानै चिलिदिन्छ र।
यहाँदेखि यता हेर्दाखेरि यहाँ पनि मौरी नै छ। हेर्नुहोस् साथीहरू, उता पर यो लाम्बद्दा यो हेर्नु त, यहाँ मौरीकै घारहरू सबै यसरी यहाँ उडिरहेको छ। यता किचनको यो साइडमा हेर्नुहोस्, यहाँ पनि मौरी नै छ। यो भित्तामा यहाँ पनि मौरी नै छ। यहाँ यो आधुनिक घार छ एउटा, यहाँ पनि मौरी नै छ। अब यसो फर्केर हेर्दाखेरि किचनको यो भागमा यहाँ पनि मौरी नै छ। अब यता गए यहाँ पर छेउमा यो ढुङ्गामाथि यहाँ पनि मौरी नै छ कि साथीहरू। यसरी जे होस् मौरीले चाहिँ अत्यन्तै धेरै फाप्दो रहेछ हाम्रो भक्त भेनालाई। यसो घुमेर आउँदा यो खोलमा छ, यहाँ पनि मौरी नै छ साथीहरू। यहाँ यसो घुमेर जाँदाखेरि यता किचन छ होइन, यहाँ पनि अब मौरी नै छ।
यहाँ त छैन रहेछ हुन त, यता चाहिँ
यहाँदेखि यता उँधो हेर्दाखेरि घरको यो साइडबाट यहाँ मौरी नै छ कि परतिरसम्म दुईवटा।
यसमा चाहिँ छैन।
यो घरको साइडबाट म यसो जाँदैछु, यसो जाँदै गर्दाखेरि देख्छौँ यहाँ पनि मौरी नै छ। यसरी साइडबाट यसो म फर्किँदाखेरि यहाँ परतिर देख्छौँ टोइलेट छ, टोइलेट बाथरुम, त्यहाँ पनि मौरी नै छ। यहाँबाट यसो घुमेर आउँदा अलिकति भित्ता साइडमा हामी यसो देख्न सक्छौँ यी भित्ता, यहाँ पनि मौरी नै छ। मौरी पालन चाहिँ अत्यन्तै मजाले गर्नुभएको छ कि। यो परतिर भिरको यो ढुङ्गाको फेद छ घरकै छेउमा, त्यहाँतिर मौरी नै छ साथीहरू। तपाईँहरूलाई यहाँबाट देखाएँ, यहाँबाट यस्तो छ यो ठाउँ। अब यहाँ पनि भेनाले फेरि मौरीको डुडहरू तयार गर्दै हुनुहुन्छ। जे होस् मौरीले चाहिँ साह्रै धेरै फाप्ने कि भेनालाई, 22-24 घार जति मौरी नै यसरी जताततै मौरी, जताततै मौरी। हेर्नुहोस् यो घरको खोपी, यहाँ पनि अब मौरी नै छ कि साथीहरू। ए दुलो यता। ल साथीहरू, मौरी पालन चाहिँ जसरी गरे पनि जे गरे पनि हुने रहेछ कि, ठुल्ठुलो डुडै नचाहिने। माथि किचनको यहाँ टुप्पोमाथि यहाँ पनि मौरीको डुडै देखिँदैछ।